यस कार्यक्रमका सहयोगीहरू
Travelconsole.com, UTL Chautari South Harrow, Kathmandu Zone Restaurant Hounslow, Everest Inn Blackheath, Forward Academy Woolwich, Gold Mahal South Harrow, Manakamana Emporium South Harrow, Sulabh Unisex Saloon South Harrow,
ASA Fashion South Harrow, Jai Krishna Jewellers South Harrow, Buddha Foundation, Holy Cow, Pokhara Travel, World Wide Electronics, Himalayan Agency, Golden Sheep Restaurant South Harrow. नयाँ वर्ष नयाँ उमङ्ग, देश विदेश जताततै छायो नयाँ तरङ्ग। नमस्कार, म वीरेन्द्र श्रेष्ठ। नेपाली नयाँ वर्ष 2074 को शुभकामना सहित नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम इभेन्ट्स are मोरमा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले नयाँ वर्षका अवसरमा बेलायतका विभिन्न ठाउँहरूमा भएका कार्यक्रमहरू समेटेका छौँ। आउनुहोस् हेरौँ यो नयाँ वर्ष विशेष प्रस्तुति।
केही सातादेखि बेलायतका स्थानहरू नयाँ वर्षमय भएको छ। लन्डन, अल्डरसट, आसफोर्ड, डार्टफोर्ड लगायतका ठाउँहरूमा नेपालीहरू सामूहिक भेला भएर नयाँ वर्ष 2074 भव्य रूपमा मनाए। गोर्खा अनलाइन रेडियोले आइतबार लन्डन स्थित फेल्थेममा शुभकामना साँझ तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमका अतिथि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले नेपाली कला संस्कृति मौलाउँदै गएको देखेर होला नेपाली वर्ष मनाउन अब नेपाल जान नपर्ने बताए।
हाम्रो समाचार, बेलायतवासी नेपालीहरूको समाचार र बेलायतको नेपाली समाजको समाचार र संसारभर फैलिरहेका नेपालीहरूको समाचार नेपालसम्म पुर्याउने र नेपालको समाचार बेलायतसम्म, युरोपसम्म, संसारभर ल्याउने उनको काम गर्नेछ भन्ने।
कार्यक्रममा गायक सुजन पराजुली, दिव्यानी शर्मा, चाँद लामा लगायतका कलाकारले आफ्नो प्रस्तुति दिएका थिए। साथै बाल कलाकारहरू रश्मि गौतम, टिया आचार्य, वेन्सन बस्नेत, श्रेया छेत्री, अतुल्य थापा, अतुल्य शाही लगायतले नृत्य प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा पत्रकार वाचस्पति रेग्मीको सम्पादनमा सुरु भएको शीतलपार्टी.com समाचार कल सुरुवात राजदूत डाक्टर सुवेदी र पत्रकार महासंघ युके अध्यक्ष नरेश खापाङ्गीले गरेका थिए। एनबीसी युकेले पनि ह्यारो फुटबल क्लबमा नयाँ वर्षको स्वागतमा कार्यक्रम आयोजना गर्यो। नेपाली दूतावासका उपनियोग प्रमुख शरदराज आनन्द प्रमुख अतिथि एवं बेलायती सांसद वीरेन्द्र शर्मा विशेष अतिथि रहेको कार्यक्रममा नेपालका चर्चित लोक तथा दोहोरी गायक राजु ढकाल, दोहोरी गायिका जानकी तारमी मगर, चर्चित मोडल तथा डान्सर रश्मि तामाङ लगायत सहभागी थिए। त्यस्तै डार्टफोर्ड नेप्लिज कम्युनिटीले आइतबार डार्टफोर्डमा नेपाली नयाँ वर्ष मनायो। स्थानीय डार्टफोर्ड सोसल क्लबमा भएको सो कार्यक्रमको अध्यक्षता राजेश पाठकले गरेका थिए। कार्यक्रममा काउन्सिलर डाक्टर बच्चु कैलाश कैनी र संस्थापक अध्यक्ष चण्डिका भट्ट र नेपाल पत्रकार महासंघ युकेका अध्यक्ष नरेश खापाङ्गी मगरले शुभकामना दिएका थिए। नेपालीहरूको सर्वाधिक बसोबास रहेको बेलायतको रसमुर क्षेत्रमा नेपाली नयाँ वर्ष 2074 मनाइयो। यस वर्ष स्कटल्यान्डको ग्लास्गोमा पनि त्यहाँको नेपाली समाजले नयाँ वर्ष मनायो। कलाकारहरू शिव परियार र नवीन पञ्चकोटीले आफ्नो प्रस्तुति दिएका थिए। युवा पुस्ताका नेपालीहरूले भने इलेक्ट्रिक ब्रिक्सटनमा रोबिन अल्मोडा र दाजुभाइ ब्यान्डसँग रमाइलो गरे। कार्यक्रमको आयोजना दि सिग्नेचरले गरेको हो। नेपाली नयाँ वर्षकै अवसर पारेर एक्सप्रेस स्टुडियोले नेपाली टिभी युकेको सहकार्यमा 23 अप्रिलमा एक्सप्रेस एनटिभी साँझ आयोजना गरेको छ।
कार्यक्रममा नेपाली फ्युजन ब्यान्ड नाम्लो र चर्चित कलाकार शिव परियारको प्रस्तुति हुनेछ।
हजुर, हाम्रो आगामी कार्यक्रम चाहिँ हामीले 22nd of अप्रिलमा चाहिँ यहाँ लिभरपुल स्ट्रिटमा चाहिँ कन्सर्ट गर्दैछौँ। अनि 23rdमा हाम्रो यो एक्सप्रेस स्टुडियोले चाहिँ अर्गनाइज गरेको क्लब केटिएम भन्नेमा ह्यारोमा छ।
हजुर।
अनि मे 20 साउथ ब्याङ्कमा छ। अनि हामीले वुलिच फेस्टिभल होइन, अनि फोक्सटन, अनि हामी ग्लास्टनबरी पनि जाँदैछौँ प्रोग्रामको लागि।
हजुर।
10औं National Box Office Filmfare Award यस वर्ष बेलायतमा हुन लागेको छ। 1 जुलाईमा हुन लागेको यो फिल्मफेयर अवार्ड कस्तो हुनेछ त, हेरौँ यो रिपोर्ट। 10औं National Box Office Filmfare Award बेलायतमा हुने भएको छ। थर्ड आईले आगामी जुलाई 1 तारिक साँझ अल्डरसट स्थित एम्पायर हलमा अवार्ड कार्यक्रम गर्न लागेको हो। सोमबार लन्डनमा आयोजित पत्रकार सम्मेलनमा आयोजक थर्ड आईका तर्फबाट विकास देवकोटाले 2073 सालभरि प्रदर्शन भएका करिब 90 नेपाली चलचित्रबाट 32 विधामा अवार्ड दिइने जानकारी दिए।
हाम्रो मेन उद्देश्य भनेको नेपाली आर्टलाई नेपालभन्दा बाहिर प्रमोट गर्ने हो। नेपाल आर्ट, नेपाल आर्टिस्टलाई, नेपाल आर्टलाई चाहिँ नेपालभन्दा बाहिर प्रमोट गर्न खोजेको हामीले, होइन। यो चाहिँ अब नेपालमा मात्र सीमित नभएर नेपालभन्दा बाहिर पनि आउनुपर्छ। नेपालबाट मिडल इस्टतिर त आइसकेको छ, यहाँ नभएको हुनाले पहिलोचोटि हामीले चाहिँ यहाँ पनि केही गऱ्यौँ, नेपाली आर्टलाई चाहिँ यहाँ पनि गरौँ, मार्केट बढाइदिउँ नेपाल आर्टको लागि भनेर कोसिस गरेको।
अवार्ड कार्यक्रमका लागि नेपालबाट 40 भन्दा बढी चर्चित कलाकारहरू बेलायत उतार्ने आयोजकको दाबी छ। अमेरिकाबाट केही कलाकार आउने र बेलायतकै स्थानीय कलाकारहरू समेत कार्यक्रममा सहभागी हुने जनाइएको छ। लन्डन स्थित नेपाली राजदूत प्रमुख अतिथि रहने उक्त कार्यक्रम सांस्कृतिकमय हुनेछ। केही दिन अघि मात्र गायक सौरभराज आचार्यको स्वरमा सजिएको यो साँझ बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको थियो। यस कर्णप्रिय गीतमा बेलायतमै रहेकी बिना राईले अभिनय गरेकी छिन्। प्रस्तुत छ मोडेल बिना राईको अनुभव सहितको यो म्युजिक भिडियो।
जुन मैले अहिले यो साँझ म्युजिक भिडियो गरेँ, like it was really interesting र मैले अहिलेसम्म गरेको लाइक 4-5वटा म्युजिक भिडियो गरेँ, त्यसमा चाहिँ गरेकोमा चाहिँ मलाई एकदम चित्त बुझेको पनि हो, जुनमा चाहिँ मैले आफूले अलिकति आफ्नो कला देखाउने मौका पाएँ जस्तो लाग्छ मलाई। Like plus yes at the same time यो म्युजिक भिडियो सुट गर्दाखेरि चिसो पनि एकदमै चिसो थियो है, एबरडिनमा गरेको, तर प्लस अब सबैजनाले गाह्रो भयो त्यो इन्भाइरोमेन्टमा गर्नु, तर it was okay, सबैजनाले कोअपरेट गरियो। प्लस जुन डाइरेक्टरजी हुनुहुन्छ दिपेश रेग्मीजी, अनि एज अ अरू टिम मेम्बरहरू, उहाँहरूले पनि अब मसँग एकदम कोअपरेट गरिदिनु भयो, किनभने यो चाहिँ म फर्स्ट म्युजिक भिडियो उहाँहरूसँग गरेको, किनभने म यता फोक्सटनदेखि अबरडिन गएको थिएँ सुटिङको क्रममा। तर एउटा नयाँ टिमसँग काम गर्दाखेरि पनि मलाई त्यस्तो अलिकति नयाँ मान्छेसँग काम गरेको जस्तो कहिले त्यो इन्भाइरोमेन्ट फिल गराउनु भएन। उहाँले मलाई एउटा एकदम होमली इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, सोहन दाईहरू, दिपेश रेग्मीजी, डाइरेक्टर जीहरूले। अनि जस एकदमै राम्रो भयो। त्यसमा चाहिँ मैले चाहिँ श्रीमतीको भूमिका गरेको थिएँ। त्यसमा चाहिँ अब मेरो रुनुपर्ने एउटा जुन एक्ट गर्नुपर्ने थियो, त्यसमा चाहिँ अब भरसक मैले सक्दो धेरै कोसिस गरेर अब गरेको हो। तर अहिले जस यो म्युजिक भिडियो पनि आउट भयो, एकदमै भ्युज पनि एकदमै राम्रो भएछ विदिन लाइक विकमा, अनि एकदमै राम्रो भइरहेछ।
चराहरू हेर्नु छ क्षितिज माथि माथि उडेको, चराहरू हेर्नु छ क्षितिज माथि माथि उडेको, आफ्नै स्वतन्त्रतामा आकाशमा जुन हिँडेको, यो साँझ एक्लै छोडिदेऊ मलाई। बादलका पाखहरू माथि माथि छोई हेर्नु छ। बादलका पाखहरू माथि माथि छोई हेर्नु छ। आफ्नै कलङ्कलाई आँसुले धोई हेर्नु छ। यो साँझ एक्लै छोडिदेऊ मलाई। आफ्नै दुखेसो आफैलाई एकान्तमा सुनाउनु छ। यो साँझ एक्लै छोडिदेऊ मलाई।
हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि समावेश गर्ने नै छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई पठाउनुहोला। साथै हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव अवश्य दिनुहोला। हस्त कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तोता वीरेन्द्र श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
यो साँझ एक्लै छोडिदेऊ मलाई। यो साँझ एक्लै छोडिदेऊ मलाई। आफ्नै बह आफैलाई सुस्तरी बिसाउनु छ। यो साँझ एक्लै छोडिदेऊ।